श्री भनेको लक्ष्मीका पति भनेको विष्णु भगवान, लक्ष्मीका पति विष्णु भगवानको रूप ध्यान गर्ने कुरा छ। यहाँ के छ भनेदेखि अब प्रद्युम्न पूर्वजन्ममा कामदेव हुनुहुँदो रहेछ। अब कामदेवले शिवजीको तपस्या भङ्ग गर्न खोज्दाखेरि शिवजीले महादेवले भगवान शङ्करले श्राप दिनुभएको थियो, भस्म गर्नुभएको थियो, निधन भएको त्यो देखिसकेपछि विवाह गरे। त्यसपछि कृष्ण अवतार हुन्छ भगवानको। त्यतिखेर कृष्णका पुत्र प्रद्युम्न भएर तिम्रा यहाँ एउटी चाहिँ तिनै रति, त्यसपछि देखिसकेपछि फेरि उनको पहिले पूर्वजन्ममा पति भएको हुनाले प्रद्युम्नप्रति आकर्षण भयो। त्यसपछि प्रद्युम्नजीले सोध्नुभयो, तपाईँले मलाई यस्तै गर्नुभएको छ, फेरि मप्रति नै काम वासना किन भयो भन्दा यस्तो यस्तो हो प्रसङ्ग, कथाको प्रसङ्ग हो, पहिले म पूर्वजन्ममा हजुरको पति नै थिएँ, त्यसैले पतिको रूपमा मलाई स्वीकार गर्नुपर्छ भनिसकेपछि प्रद्युम्नको फेरि प्रद्युम्नले पतिको रूपमा स्वीकार गरेर फेरि द्वारकापुरीमा जानुभयो भन्ने कुरा अत्यन्त सुन्दर प्रसङ्ग छ। र फेरि प्रद्युम्नले समरासुरलाई मार्नुभयो। फेरि भगवान्ले अब जाम्बवानसँग लडेर फेरि जाम्बवतीलाई विवाह गर्नुहुन्छ र जाम्बवान कोटिएभन्दा पहिले राम अवतारमा जो जाम्बवान थिए ऊ अहिलेसम्म कृष्ण अवतारसम्म पनि बाँचेका थिए। त्यसपछि उनीसँग 27 दिनसम्म लडेर फेरि युद्ध गरेर गुफामा युद्ध गरिसकेपछि अनि फेरि भगवान भनेर मैले चिने। त्यसपछि प्रभु मलाई पहिलो अवतार नै देखाउनुहोस् भनिसकेपछि फेरि भगवान कृष्णले फेरि राम अवतार भएर समक्ष रामको स्वरूप देखाउनु भयो। त्यसपछि गदगद भएर फेरि यो जाम्बवानले आफ्नी छोरी जाम्बवती भगवान श्रीकृष्णलाई दिनुभयो। त्यसपछि फेरि सत्यभामाका साथ भगवान श्रीकृष्णको विवाह भयो, सत्यभामासँग विवाह भयो भन्ने कुराहरू 8 हुनुहुन्थ्यो, 8 परिवार हुनुहुन्थ्यो। र अब रुक्मिणीको प्रसङ्ग त 14औं अध्यायमा भइसक्यो। रुक्मिणीकी बहिनी रुक्मिणी हरण गरेर भगवान्ले द्वारकापुरीमा लगेर विवाह गर्नुभयो। त्यसपछि अरू फेरि पतिहरू महिषीहरू हुनुहुन्छ र कालिन्दीले पनि भगवान श्रीकृष्ण बाहेक अरूलाई पति भन्दिनँ भनेर त्यो प्रतिज्ञा गर्नुभएको थियो। र सूर्यदेवकी पुत्री कालिन्दी हुनुहुन्थ्यो र अनि कालिन्दीले पनि भगवान श्रीकृष्णसँग मात्र पति म मान्छु भनेको हुनाले भगवान श्रीकृष्णले कालिन्दीको इच्छा अनुसार त्यो आशय बुझेर कालिन्दीलाई विवाह गर्नुभयो भन्ने कुराको प्रसङ्ग छ। अनि भौमासुरले 16,100 राजकन्याहरूलाई थुनेर राखेको थियो र भगवान श्रीकृष्णले फेरि त्यो भौमासुरलाई मारेर अनि चाहिँ उद्धार गर्नुभयो। त्यसपछि ती राजकन्याहरूले पनि फेरि भगवान श्रीकृष्ण देखिसकेपछि प्रभावित भएर प्रभु हामीले त हजुरलाई नै वरण गर्छौँ भनिसकेपछि फेरि ती राजकन्याहरूसँग पनि भगवान श्रीकृष्णले विवाह गर्नुभयो। को संवाद एक दिन भगवान र कृष्ण के अरे रुक्मिणी सँगै बसेर कुरा गरिरहनु भएको थियो आफ्नो शयन कक्षमा। त्यसपछि भगवानले भन्नुभयो, हे रुक्मिणी, हे वैदर्भी, तिमीले यस्तो हरुवासँग विवाह गर्यौ, यस्तो कोठालासँग जरासन्धको डरले गर्दा समुद्र मुनि गएर लुकेर बसेको म द्वारकापुरीको निर्माण समुद्रभित्र भएको थियो र जरासन्धको कारणले गर्दा, राजाहरूको जरासन्धको डरले गर्दा म समुद्रमा गएर बसेको, लुकेर बसेको, भागेको द्वारकापुरीमा गएर यस्तो भगुवा कोठालो, हेर तिमी राजाको छोरी, तिमीलाई त कस्ता कस्ता शिशुपाल जस्ता राजकुमारहरू विवाह गर्न आएका थिए, तिमीले किन मसँग विवाह गर्यौ त? हेर यस्तो जोगी जस्तो केही पनि गर्ने कोठालो, लडाइँ देखेपछि भाग्ने, रणछोड लडाइँ देखेपछि भाग्ने, यस्तासँग बिहे गरेर हेर जानेनौ तिमीले राजासँग राजकुमारसँग बिहे गरेको भए तिमीले कति सुख ऐश्वर्य भोग्ने थियौ, त्यो तिम्रो व्यर्थ भयो। भगवान्ले के ठट्टा गर्नुभएको थियो, रुक्मिणीलाई असह्य वेदना भयो। आएर अनि आफ्ना नङ हेर्नुहुन्छ र उनले भुइँमा त्यो कोतार्न थाल्नुभयो, गोइठा नङले अत्यन्त पीडा भयो। त्यसपछि बरबर रुन थाल्नुभयो। त्यसपछि अत्यन्त भावविह्वल भइसकेपछि फेरि भगवान् कृष्णले रुक्मिणीको पीडा शान्त गर्नका लागि हेर तिमीलाई सबभन्दा परिपरायणा छौ, पत्नीहरूमा महिषीहरूमा सर्वश्रेष्ठ छौ, तिमी नै हो मेरो धनपरी असल धनपरी भनेर मैले बुझेकै हो। तर कहिलेकाहीँ गृहस्थाश्रममा बसिसकेपछि, गृहस्थाश्रममा त्यसरी गरी बसिसकेपछि ठट्टा गर्न पनि त पाइन्छ, गृहस्थीहरूको यो पनि त हो नि एउटा अवसर भनेर मैले तिमीलाई यसरी भनेको हुँ, ठट्टा गर्ने क्रममा भनेको हुँ। तिमीले अब त्यसपछि भगवान् श्रीकृष्णको त्यहाँ सन्तानहरूको वर्णनको क्रम हुन्छ। भगवान् श्रीकृष्णका सबै रानीहरूमा 10-10 का दरले पुत्रहरू हुन्छ। र अब यता के भनेदेखि अनिरुद्धको विवाहमा फेरि रुक्मीलाई मारिएको प्रसङ्ग छ। अब अनिरुद्धको विवाह कसरी भयो त भन्दा बडा विचित्रको कथा छ। अनिरुद्धलाई बाणासुरकी छोरी र अनिरुद्धपछि उनलाई एक चाहिँ अब ऊ के भयो भन्नु, प्रेम भयो भन्नुपर्ने हुन्छ। कलाकार थिइन्, उनले सम्झेर त्यो चित्र बनाउन सके अनि सबै चित्र बनाउन सके। त्यसपछि चित्र बनाउँदै गए अनि उनीसँग उषाको अत्यन्त मलिन भएको देखिसकेपछि के भयो तिमीलाई भनेर सोधिन् आफ्नो सखीलाई, प्रिय सखीलाई। त्यसपछि मैले हेर सपनामा यस्तो देखेँ, अनिरुद्धलाई देखेँ, अनि तिमीलाई चाहिँ अब मैले कसरी विवाह गर्ने, मैले त अरूसँग विवाह गर्दिनँ भनेर त्यो चाहिँ आशय व्यक्त गरिसकेपछि फेरि चित्रलेखाले उषाको सहयोग गर्नका लागि अब उनको त ऊ थियो एउटा कला, एउटा जादुगरी थियो उनीमा, र उनले के गरेन् भनेदेखि द्वारकामा आफ्नो शयन कक्षमा सुतिरहेका अनिरुद्धलाई पलङ समेत त्यहाँबाट आकर्षण गरेर खिचेर त्यहाँ चाहिँ ल्याएर फेरि बाणासुरका पुर्याइन्। भेटेको राजकुमार यिनी हुन् त होइन, कृष्णको चित्र लेखिन्, बलरामको कृष्ण चित्र लेखिन्, अरू धेरैको चित्र लेखिन्। त्यसपछि पछि अनिरुद्धको चित्र लेखेपछि हो यिनै हुन् भनिसकेपछि अनि उसो भए के गर्ने त भन्दा उनले चाहिँ मैले तिम्रो त्यो चाहिँ समस्या म समाधान गर्छु भनेर अनि सुतिरहेका अनिरुद्धलाई पलङ समेत खिचेर आकर्षण गरेर त्यहाँ लगेर राखे। त्यसपछि उनीहरूको प्रेम वार्ता भयो, विवाह गर्ने पक्कापक्की भयो। त्यसपछि यो कुरा फेरि थाहा भयो। थाहा भइसकेपछि अब फेरि यतापट्टि बाणासुरले फेरि अब नागपासमा अनिरुद्धलाई बाँधेर राखे। अब त्यो भइसकेपछि यता उषा र अनिरुद्धको मिलन त भयो, तर चाहिँ त्यो थाहा पाइसकेपछि राजाले अनि उनका बाबुले नागपासमा बाँधेर राखे, हातहरू काटिदिएर त्यसपछि अब त्यो उषालाई विवाह गरेर फेरि द्वारकापुरीमा फर्किनुभयो भन्ने प्रसङ्ग यसमा छ। एक बार बोलो अनिरुद्ध भगवान की। अब यहाँ के छ त भन्दाखेरि यहाँ बहुत प्रसङ्ग छ। यहाँ दुईटा ज्वरोको भिडन्त हुन्छ, एउटा महेश्वर ज्वर, अर्को शीत ज्वर। अब त्यो त्यहाँ चाहिँ अनि उषालाई राखेको छ अनि बाणासुरले त्यसको विरोध गरेको छ, नागपासमा बाँधेको राखेको छ। शङ्करजीले सर्वात्मानं केवलं व्यक्तिमात्रं ईश्वर प्रतिष्ठान संयोगाय यत्तद् ब्रह्म ब्रह्मलिङ्गम प्रशान्तम भनेर यो मन्त्र पढ्दा त्यो चाहिँ हजुरको 25 श्लोकदेखि 28 श्लोकसम्म त्यो पढेर ज्वरो फुक्ने भने मान्छेले के भन्छ, मैले पिएचडीको डाटा कलेक्सन गर्न गएको बेलामा ज्वरो आएका मान्छेलाई ठिक गराएको छु। त्यो संयोग परेर हो कि अथवा यो भागवतको शक्ति हो? त्यो गजब छ। यस्तो छ, यो भागवतको शक्ति हो। हो, भागवतको शक्ति भन्नुभयो कर्ताले यति दृढ विश्वास छ कि भागवतको शक्तिले जे पनि हुन्छ, त्यो खैर असम्भव कुरा पनि सम्भव हुन्छ। त्यो भनिसकेपछि त्यहाँनिर के भयो त भन्दाखेरि महेश्वर ज्वर र शीतज्वरको भयङ्कर भिडन्त भयो। भिडन्त हुँदाखेरि आखिरी अब महेश्वर ज्वरले हार्नु पर्यो, शीतज्वरसँग हार्नु पर्यो। महेश्वरको ज्वरले शीतज्वरसँग, कृष्णको ज्वरसँग हार्नु पर्यो। र फेरि रुद्र भगवान आएर, हे प्रभु यो त मेरो भक्त हो, बाणासुर त मेरो भक्त हो। अनिरुद्धको विवाह भयो, त्यसपछि द्वारकापुरीमा जानुभयो भन्ने कुरा यो प्रसङ्ग। त्यसपछि अत्यन्त सुन्दर प्रसङ्ग फेरि मृग राजाको आउँछ। मृग राजाको प्रसङ्ग छ। एक दिनको कुरा रहेछ हजुर। Please no side play, have a concentration. अनि अब त्यसपछि कुरा के भयो त भन्दाखेरि मृग राजाको कथा। मृग राजा जब ठुला राजा थिए, उनले गाईहरू असङ्ख्य गाईहरू दान गर्थे। एक एक गरेर गाई दान गर्थे। कति गाई एकदम एक से एक गुण भएका गाईहरू दान गर्थे। त्यतिकैमा के भएको छ भने एक दिनको कुरा हो, यादव कुमारहरू खेल्दै एउटा कुवामा पुगेछन्, पँधेरामा पुगेछन्। हामी त पँधेरो भन्छौँ फेरि यहाँ कुवामा पुगे, कुवा पनि भन्छौँ। त्यसपछि जाँदाखेरि त ठुलो खेल्न सकेनन्। त्यसपछि फेरि यो कुरा गएर द्वारकामा भगवान् श्रीकृष्णलाई जाहेरी गरे। त्यसपछि भगवान् श्रीकृष्ण आइसकेपछि अनि आएर यसो भगवान्ले सोधिसकेपछि अनि त्यो देवाङ्गनाको दूतको रूपमा भनौँ न, देवदूत जस्तै भए भगवान्ले भन्दाखेरि प्रभु म जस्तै यस्तो थिएँ, मैले लाखौँ लाखौँ गाई दान गर्थेँ, दान गर्दै जाँदाखेरि कस्तो घटना भएछ भने एकपल्ट यस्तो भएछ कि मैले दान गरेकी एउटी गाई कतैबाट छुटेर फेरि गोठमा आएछन्। धेरै गाई भएको हुनाले मैले छुट्याउन सकिनँ। फेरि अर्को ब्राह्मणलाई दान गर्दाखेरि त्यही गाई परिछन्, तिनै गाई परिछन्। त्यो ती गाई ब्राह्मण दान गरेर अर्को ब्राह्मणलाई दिएँ। अब दुईटा ब्राह्मणको।
चिया चाहिँ छैन, उनीहरूलाई चिया दिनुहोस् त। फोटो खिच्ने बेला।
भयो भने जम्छ त।
हरि हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वा देव गोविन्द दामोदर।
श्रीमद् स्कन्द पुराण अन्तर्गत श्रीमद् भागवत महात्म्यम। श्री
यो ढिकुराको
भनेको यो ब्रह्म के अरे
सत्सङ्ग सेवा
उहाँका हुन्छ। कहीँ जाँदा छोरीको विवाह बलराम पनि जानुभएको थियो। त्यसपछि भएर बस्नु परेको हो। भनेपछि झगडा रहेछ। यो ब्रह्म के अरे ब्रह्मस्व भनेको यति ठुलो विष हो कि यसले यो कार्बन विष जस्तै हो, यसले दग्न पार्छ। भनेपछि झगडा रहेछ। एउटा ब्राह्मणी मेरो गाई छोरी भन्ने, अर्कोले पनि मैले दान गरिरहेको भन्ने, दुईटाको झगडा भयो। त्यो विवाद सल्झाउन गाह्रो भयो। त्यसैले ब्राह्मणले साथ दिइसकेपछि यो छेपारो भएर बस्नु परेको हो। त्यसैले यो ब्राह्मणत्व भनेको यो ब्रह्म के अरे ब्रह्मस्व भनेको यति ठुलो विष हो कि यसले यो कार्बन विष जस्तै हो, यसले दग्न पार्छ। भनेपछि ब्राह्मणको कहिले पनि ब्रह्मस्व खान हुँदैन, यो साह्रै ठुलो विष हो भन्ने कुरा यो प्रसङ्ग छ। मृगराजाको प्रसङ्ग ल्याएर यहाँ त्यसरी यसलाई। अनि पौण्ड्रक काशी नरेश, त्यसपछि पौण्ड्रक एउटा राजा, अनि उसले के भन्छ भनेदेखि म नै वासुदेव हो, मभन्दा अर्को वासुदेव नै छैन, यो वासुदेवले म वासुदेव हो भन्छ, त्यो त होइन, त्यो नक्कली हो, म नै वासुदेव हो मेरो भनेर आफू एकदम चाहिँ शङ्खचक्र गदाधरको मूर्ति बनाएर त्यसपछि उसले बडा आनन्दसँग ध्यानसँग बस्नु थाल्यो र च्यालेन्ज गर्न थाल्यो। ल वासुदेव भनेर भनेको छ, ल मलाई चाहिँ युद्ध गरिदिनु भनेर भनेको थियो। त्यसपछि भगवान् श्रीकृष्णले अब यो त हुँदै नसक्ने कुरा थियो, त्यसको अभिमानलाई त तोड्नु पर्यो। त्यसपछि भगवान् श्रीकृष्णले फेरि त्यसलाई मार्नुभयो र त्यो चाहिँ अनि काशीराजको उद्धार गर्नुभयो भन्ने प्रसङ्ग रोचक प्रसङ्ग छ। त्यसपछि एउटा बाँदर रहेछ हजुर, द्विविद नाम गरेको बाँदर। त्यो द्विविद नाम गरेको बाँदरले यस्तो उत्पात गर्यो, त्यो गोपिनीहरूलाई बलराम पनि जानुभएको थियो, त्यो गोपिनीहरू पनि थिए त्यहाँ, बलराम लीला गरिरहनु भएको थियो। त्यसै अवसरमा द्विविद नाम गरेको बाँदरले अनि अनेकौँ उत्पात गरेर एकदम भन्नु नभन्नु अवाच्य बोल्ने अनि रुखहरू उखेलेर फाल्ने त्यहाँ नाटक गर्न थाल्यो। आफ्नो चाहिँ गुदद्वार जुन चाहिँ इसारा गर्नु टेढो छ भनेर भनिन्छ, हामीले वृन्दावन देख्न पाएका छैनौँ। अनि भगवान् बलरामको रिस थामिन नसक्न भइसकेपछि फेरि गरुडले, हे प्रभु हामीले जानेनौँ, हामीलाई क्षमा गर्नुहोस्, हाम्रो गल्ती भयो। देवर्षि नारदले भगवान्को लीला हेर्न जानुभयो, दिनचर्या हेर्न जानुभयो। त्यसपछि देवर्षि नारद अब जानुहुन्छ द्वारकापुरमा, द्वारकापुरीमा। त्यसपछि एउटा महलमा पस्नुहुन्छ अनि एउटा महलमा पस्दा भगवान्ले एक किसिमको लीला गरिरहनु भएको छ। कतै रुक्मिणीले चमर हाँकिरहेको अवस्था छ, कहीँ फेरि अर्को महलमा पस्नुहुन्छ त फेरि छोराको व्रतबन्ध गर्न लाग्नु भएको हुन्छ, कहीँ जाँदा छोरीको विवाह गर्न लाग्नु भएको हुन्छ, कहीँ जाँदा फेरि रमाइलो भलाकुसारी गर्दै बस्नुभएको छ हुनुहुन्छ, जति चाहे त्यो भन्न सक्नुहुन्छ। मैले यो गल्ती गरेँ भनेर फेरि नारदले माफी माग्नुहुन्छ र भगवान्ले पनि नारदको सम्मान गर्नुहुन्छ भन्ने कुरा सर्वोच्च प्रसङ्ग छ। अब त्यसपछि उता के हुन्छ फेरि भगवान् श्रीकृष्णको दिनचर्याको कुरा हुन्छ। फेरि भगवान् श्रीकृष्णले आफू सर्वेश्वर भए पनि योगेश्वरका योगेश्वर योगेश्वरेश्वर भन्छ, हुँदा हुँदै पनि भगवान् श्रीकृष्णको दिनचर्या पनि विचित्रको छ। बिहान कुखुरी बासेको बेलामा उठ्नुहुन्छ, गङ्गामा गएर स्नान गर्नुहुन्छ, जप आदि गर्ने कर्म गर्नुहुन्छ, सारा परिवर्तन त्यो सम्पूर्ण कर्म गर्नुहुन्छ, पूजापाठ सब गर्नुहुन्छ। र त्यसपछि त्यो प्रसङ्ग भगवान्को त्यो नित्य क्रिया छ, भगवान्ले हामीले त्यो गर्नुहुन्छ र उहाँका त अर्को कर्म छन्, तर यो लीला गर्नुहुन्छ। त्यसपछि त्यही बेलामा अनि अर्को प्रसङ्ग के छ भने जरासन्धले थुनेर राखेका कैदी राजाहरूले प्रभु अब हाम्रो उद्धार गर्नुहोस् भनिकन फेरि एउटा दूतलाई पठाउँछन् र दूतको र कृष्ण भगवान् श्रीकृष्णको संवाद हुन्छ भन्ने कुरा सम्पूर्ण प्रसङ्ग गोविन्द दामोदरमा।
2069 सालको मङ्सिर महिनामा हजुरबाले विवाह गर्नुभएको ठाउँ जिजुमहल झिकुरा सुरसिङमा भोजराज बाबाले लगाउनु भएको भागवत यज्ञको यो चाहिँ नि विवरण हो, संक्षेप कथा प्रस्तुत गरिरहेको विवरण। यो अब त यो इतिहास बन्यो। भोजराज बुवा पनि रहनु भएन, उहाँ परमधाम भइसक्नुभयो। यो सम्झनाको लागि
एकदम मस्त निदाउनु भएको थियो। बिहान प्रातःकाल गर्भबाट चाहिँ जन्मदा दुईटा टुक्रा भएर छन्।
हरिशरणं हरिशरणं श्री हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं श्री हरि शरणं हरि शरणं। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरि हरि।
कुरा केही पनि होइन। अरूलाई मलाई त सबभन्दा आफूले गरेको ज्ञान गर्छन्, फर्काएर दिनुपर्छ, हस्तान्तरण। विद्या अपूर्व कोपिको स्वयं दिशे भारती वेदो वृद्ध मायाति क्षय मायाति सञ्चयात। यो विद्यारूपी खजाना कस्तो भने जति खर्च गर्यो उति बढ्छ, धन सम्पत्ति खर्च गर्ने घट्दै जान्छ।
हाम्रा आदरणीय ससुरा पम पुण्यप्रसाद अर्यालज्यूको अनुभव।
त्यो श्लोकको यो भन्छ, अपूर्व कोपिको स्वयं दिशे तव भारती वेदो वृद्धि मायाति, जति खर्च गर्यो उति बढ्छ, क्षय मायाति सञ्चयात, चुप्लाएर बस्यो भने खत्तम, कामै लाग्दैन, पढे लेख्यो कामै लाग्दैन। यो सबभन्दा ठुलो कुरा।
भागवतमा सबभन्दा मनपर्ने कुरा के हो? भागवतमा सबभन्दा मनपर्ने कुरा के हो हजुरलाई भागवतमा?
भागवतमा त प्राय सबै मनपर्छ। विद्यावताम भागवती परीक्षा, विपत्तिकाली गृहिणी परीक्षा, मा रणे सङ्ग्रताम परीक्षा, धनुर्धनै धनञ्जय हाडक परीक्षा, सम्पत्ति बढ्दा भएकोलाई बजारमा किन्नेले कति गर्छ। धनञ्जय हाडक परीक्षा, महारणे शतप्रधान परीक्षा कति चलाउँछ। विपत्तिकाले गृहिणी परीक्षा, आपत्तिमा कति सञ्चय गरेर सञ्चय गर्न सक्छ। विद्यावताम भागवती परीक्षा, भागवती यस्तो चिज हो, त्यसमा पार लाग्न सकिँदैन, साह्रै ठुलो कुरा छ त्यो। जति जसले सक्छ त्यति ग्रहण गर्ने हो। त्यो अथाह समुद्र हो, कोही पार जान सक्दैन। जसले जति बुद्धिले गर्न सक्यो त्यति मात्रै त्यहाँबाट।
अनि हाम्रो सप्ताहको सम्झना आउँछ,
किन आउन त्यो आउँछ।
कस्तो भएको थियो नि?
सप्ताहलाई एकदम राम्रो हो, मलाई थाहा छ। यतापट्टि बस्दाखेरि यी दुईजना बसेका थिए, सैला र यो ध्यान दिएर मैले ख्याल गर्थेँ कति ध्यानले यसले ध्यान दिएर सुनिराख्थेँ शिलाले। सप्ताह त मैले सुरु गरेको भोलिपल्ट यहाँ फोन गयो मोहनको, अहिले चिनेको थिएँ नि मैले, यो जग्गा पाइएको छ लिने हो भन्नु, उसले प्याट्ट भनिदिइहाल्यो। उसले उपेन्द्रले कि 8 आना लिनु भनिदियो। त्यति बेलाको यो जग्गा हो।
हो, फल त्यस्तो हुन्छ।
सबभन्दा ठुलो कुरा त्यही हो, त्यही भागवतको फलै त्यही हो। सम्झनुहोस्, 8 लाख रुपियाँ कसरी जुटाएँ होला मैले, 8 लाख जुटाएर मैले पठाइदिएँ। त यति बेला
विष्णु दाई पनि जानुभयो, विष्णु दाई पनि जानुभयो, सप्ताहमा जानुभएको थियो नि विष्णु आत्रेय, विष्णु दाई।
गएको थियो त एकछिन बस्यो होला, धेरै नै सप्ताहमा त ठाकुर साथ गएको थिएँ, टेकराज गएको थिएँ।
एकछिन बस्नुभयो। हो,
ठाकुर साथले धेरै बेर सप्ताहमा काम गर्नुभयो, तुलादान गर्नुभयो,
यहाँ सिँगार्ने हुनुहुन्थ्यो।
सब गर्नुभएको ठाकुर साथ दाइ पनि ज्ञानी। त्यस वर्ष यिनीहरूको नातिहरू व्रत गर्न हुन्न भन्नुभयो, अहिले नगर आइसाल गर भनेर रोकेर आइसाल गरेको। तुलादान गर्दाखेरि सब घरमा त्यो सबै मन्दिर छैथ्यो मिलको ल्याएर दुईजना तुला चढ्यौँ। मभन्दा अलिकति बढ्ता ओजन थियो, अलिकति भयो। गर्ने कामलाई खुब सन्तोष छ मलाई, कुनै तीर्थ व्रत
I'm Susie, and we've been living in this house.
सबै कुरा केही बाँकी राखी जाने जति त्यही खोज्दै थिएँ। तीर्थको हरेक ठाउँ तीर्थको पुस्तकहरू मैले सङ्कलन गरेर राखेको थिएँ। खोज्थ्यो, खोज्दै थिएँ, खोज्दै थियो, भेटाएन। मैले एक दिन खोजेर सङ्कलन गरेर राखेको छु। कुन तीर्थको के महिमा छ सबै त।
त्यो सप्ताहमा भागवतमा वैष्णव नभएका मान्छेलाई भागवत सुन्ने सुनाउने अधिकार छैन भन्छ, के भने हो त्यो? विष्णु दीक्षा विहीनानाम भन्छ, के भने हो त्यो?
त्यो त यसो हो। वैष्णवानामे थाहा शम्भु, वैष्णवमा सबभन्दा शिवजी पनि हुन्। त्यस कारणले त्यो शिवजी मन धार्मिक मान्छेले त्यो यो लाग्नु मात्र भन्ने कुरा छैन, नियमले त्यही पनि तिलक लगाइन्थ्यो। कुरो त्यो टाइम बस्दाखेरि कमसेकम यसै लगाएर बस्नु भनेपछि एक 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 थरी एक थरी मात्रै भयो नि त, तरिका भए मिल्यो त्यहाँ गरेको, नत्र त्यसो भेद होइन। मलाई चाहिँ आउँछ वैष्णवानामे शम्भु, शम्भु र विष्णुमा फरक छैन।
छैन छैन,
त्यस कारणले त्यो एउटा चलन चल्ती आयो, त्यस कारणले त्यो आफूले अब कुर्तो पुर्ना लगाएर बस्ने हो। त्यस टाइममा तर नलाएर अशुद्ध हुने कुरा आउँदैन, त्यो कुरा हुँदैन। तर मेरो विचारले त्यस कारणले त्यो अब लोकको चल्ती पनि हो, चलन चल्ती। अब कुर्तो पुन्डो लगाएर बस्नु पर्ने छ। मैले बनासबाट तामाका दिल ट्याप ट्याप पाइन्थ्यो बनासमा, तर म जिन्दगीभर जीवनभर भस्म लाउने, तिल लाउने, टिका लाउने, शिवभक्त हुनु, शिवजीको धेरै उपासना गरेर यहाँ पनि मैले शम्भु मध्यगति हरि नहरबु पाँचजना पूजा गर्दाखेरि शम्भु मध्यगति शम्भुलाई मध्यमा राखेर हरि नहरबु यसरी घुमेर गर्छ। त्यो हिसाबले मैले यहाँ गर्छु। अब विष्णु पाँचजना गर्नेले विष्णुलाई मुख्य राख्ने भए देवी पाँचजनाले देवीलाई मुख्य मान्छन्, गणेश पाँचजनाले गणेश मान्छन्, सूर्य पाँचजना सूर्य, यिनीहरू पाँचजना देवताहरूको आफ्नो आफ्नो महत्त्व
सबैमा समभाव राख्नु पर्यो।
राम्रो सम्भाव। त्यो भेदभाव र अलिकति पनि गर्नुहुन्न, अलिकति पनि त्यो यो यस्तो भन्ने कुरा गर्नै हुन्न, त्यो निश्चित छु न।
हो, त्यो गर्ने हुन्न। समन्वयवादी विचार चाहिन्छ। कृपालुजी महाराजको जस्तो समन्वयवादी
त्यस्तै हुनुपर्छ, त्यो गर्नु हुँदैन।
हुनुपर्छ।
त्यो यिनले के भन्नु कुरा हुँदैन, ओम प्रसाद गर्दैन मान्छेहरू त। अहिले कोही जान्न तिनीहरू, कोही जाँदैन, माका जान्न।
किन त्यस्तो हो? किन
तिनीहरू त्यस्तो पनि गर्छन् है, सामाजिक भएर बस्नुपर्छ। आफ्ना बाउ दाजुभाइ पनि आउनन्, त्यहाँ आउँछन् एकैछिनपछि आउँथ्यो म त्यहाँ एकछिन बसेँ, त्यहाँ जुर कुटेर एकछिन कुराकानी गऱ्यो, अनि जब उठेर जान्छु दिमाग ठिक छैन।
ठिक छैन, बिर्सिन्छ नि, बात बसाले बसाले उता अप्ठ्यारो हुन्छ, जान्छु भनेको थिएँ, त्यस्तो हुन्छ।
बिर्सनु
समभाव राख्नुपर्छ, कसैलाई दोष भाव राख्नु।
हो,
पण्डिता समदर्शी न हो, समदर्शी हुनुपर्छ, समान दृष्टि आउँछ।
पण्डिता समदर्शी सुनिचैव सपाके च पण्डिता समदर्शी।
यो समदर्शी हुनुपर्छ।
अब अरू कुरा अब आज अब अबेर भयो, अरू पछि पछि उ गरौँला।
ठिक छ, अब जानेसम्म गरौँ।
आज
नमस्कार।
राधे हरि शरणम।
The real ones know stepping into one circle means becoming part of another.
अध्यायमा गोपी गीत छ। 35औं अध्यायमा को दशम स्कन्ध श्रीमद् भागवत को दशम स्कन्धमा 5वटा गीतहरू छन्। ती गीतहरूमध्ये एउटा 21औं अध्यायमा वेणु गीत छ, 31औं अध्यायमा गोपी गीत छ, 35औं अध्यायमा युगल गीत छ, 47औं अध्यायमा भ्रमर गीत छ र 90औं अध्यायमा महिषी गीत छ। यी 5 गीतहरू अति नै महत्त्वपूर्ण छन्। भागवतको दशम स्कन्ध, श्रीमद् भागवतको दशम स्कन्धलाई भागवतको मुटु नै मानिन्छ। किन भन्दा यसमा भगवान श्रीकृष्णका पावन लीलाहरूको चरित्र वर्णन गरिएको छ। यही प्रसङ्गमा हाम्रा पिताजी अहिले 84 वर्ष पुगेर 85 वर्षमा पदार्पण गर्नुभएको छ। उहाँले वृन्दावनमा बसेर 3 वर्षसम्म भागवतको अध्ययन गर्नुभयो। शुक्राचार्य गुरुसँग भागवत अध्ययन गर्नुभएको थियो। उहाँले वेदान्त दर्शनमा आचार्य पनि गर्नुभएको छ। र अहिले श्रीमद् भागवतको दशम स्कन्धको 31औं अध्यायमा जुन गोपी गीत छ, त्यही गोपी गीतलाई वाचन गर्न इच्छा गर्नुभएको छ। त्यसैको प्रस्तुति छ यसमा।
भन्ने भने हुन्छ।
भन्नुहोस्,
गोप्य
अलि टाढो गरी भन्नुहोस्।
जयति तेऽधिकं जन्मना व्रजः शयत इन्दिरा शश्वदत्र हि दैतदृश्यतां दीक्षुतावका त्वयि धृता शवस्त्वां विचिन्वते। शरदुदाशये साधुजातस सरसिजोदर श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका परनिघ्नतो नेह किं वधः। सजलाप्ययाद् व्यालराक्षसात् परशमारुताद् वैद्युतानलात् वृषमयात्मजाद् विश्वतो भयात् ऋषभते वयं रक्षिता मुहुः। न खलु गोपिका नन्दनो भवान् अखिलदेहिनाम् अन्तरात्मदृक् इधनसार्थितो विश्वगुप्तये सख उदेयिवान् सात्वतां कुले। विरचिता भयं वृष्णिधूर्यते चरणमीयुषां समकृतैर्भयात् करसरोरुहं कान्तकामदं शिरसि देहिन श्रीकरग्रहं मृदुनातिहं वीरयोषितां निर्जनस्मय ध्वंसनस्मित रसखी भवत किङ्करी स्मनो जलरुहाननं चारुदर्शय। प्रणतदेहिनां पापकर्शनं तृणतरानुजं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं विलुकुचेषु न कृन्दिः क्षयं। मधुरया गिरा बल्गुवाक्या बुधमनोज्ञया पुष्करे क्षण गिरिकदीरिमा वीरमुह्यति रधरसीधुना प्यायस्वनः।
तव कथामृतं तप्तजीवनं कविभिरीटितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनः। प्रसितं प्रिय प्रेमवीक्षणं विहरणं च ते ध्यानमङ्गलं रहसि संविदो या हृदि स्पृशः वकनो मनः क्षोभयन्ति। चलसि यद्व्रजाचारयन् पशून् सुन्दरं नाथ ते पदं श्रीतृणाङ्कुरैः सीदते तिनः। कल्यतां मनः कान्त गच्छति दिनपरीक्षये नीलकुन्तलैरनुरुहाननं बिभ्रदावृतं घनरजस्वलं दर्शयन् मुहुर्मनसि न स्मरं वीरयच्छसि। प्रणतकामदं पद्मजाक्षितं धरणिमण्डनं ध्येयमापदि चरणपङ्कजं सन्तमं तते रमणनस्तने स्वर्पयाधिहन् सुरतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितम् इतररागविस्मारणं नृणां वितरवीरनस्ते धरामृतम्। अटति यद्भवानन्निकाननं त्रुटिर्व्यायते त्वामपश्यतां कुटिलकुन्तलं श्रीमुखं च ते जड उदीक्षतां पक्ष्मकृदृशाम्। पतिसुतान्वय भ्रातृबान्धवा नति विलङ्घ्यतेऽन्त्यच्युतागतः गतिविदस्तबोधगीतमोहितः हितवयोषितः कस्त्यजेन्यसि। रहसि संविदं हृक्षयोदयं प्रसिताननं प्रेमवीक्षणं बृहद्वरश्रियो वीक्ष्यधामते मूरति स्पृहा मुह्यते मनः। व्रजवनौकसां व्यक्तिरङ्गते वृजिनहन्त्रलं विश्वमङ्गलं त्यजमनाक्तन त्वत्स्पृहात्मनां स्वजनहृदरुजां यन्निषूदनं यत्ते सुजातचरणाम्बुरुहं स्तनेषु पीतासनैः प्रियदधीमहि कर्कशेषु। तेन अटवीम् अटसि तद्व्यथते न किं स्वेत् कूर्पादिभ्रमतिधेर्भवदायुषां नः। श्रीमद्भागवते महापुराणे पूर्वार्धे रासलीलायां गोपीगीतं नाम 31तमोऽध्यायः समाप्तः।
31 अध्याय।
31 अध्यायः समाप्तः।
श्री हरये नमः।
श्रीहरये नमः।
बरहापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। अहो बकीयं स्तनकालकूटं जिघांसया पायदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम। कम्बा।